गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ। फेरि पनि लोप्चन ब्रो ब्लगमा तपाईहरु सबैजनालाई स्वागत जनाउँदै र अब भिडियोतर्फ तपाईहरुलाई पनि म सँगसँगै लिएर जानेछु है। आजको भिडियो कस्तो हुने रहेछ तपाईहरुले यसरी नै सधैँभरि माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र तपाईहरुले एकदम सब्स्क्राइब गर्नुभएको छैन प्लिज प्लिज सब्स्क्राइब सेयर गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो ब्लग। हाँस हेरिहाल्नु यहाँ रुखको फेदमा कुखुराहरू पनि खालखालको रहेछ त यहाँ त। हाम्रो किचनको वरिपरि चाहिँ यस्तो हुँदैछ। अब बर्खा लाग्न लाग्यो र झारहरूले बाटो छोप्न थाल्यो। गाइस, अस्ति हामीले रोपेको मुला चाहिँ कस्तो भएछ हेर्नुहोस् त ताई, हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँदैछु मुला चाहिँ कस्तो भएछ है। हामीले चाहिँ दुःख गर्यो भने चाहिँ दुःखको फल चाहिँ पाउँछ भन्छ नि गाइस है। यो अस्ति पानी नभएर चाहिँ पातला पातला उम्रेको छ है, हेरिहाल्नुहोस्। अब चाहिँ सबै उम्रिन्छ होला हो। हेर्नुहोस्, अस्ति मैले रोपेको मुला, म मेरो मिसेस भएर रोपेको मुला हेरिहाल्नुहोस्। अस्ति तपाईँले हेर्नुभयो होला नि त होइन, रोप्दै गरेको भिडियो। यही हो मुला हो रोपेको, हेर्नुहोस् यस्तो भएको छ है। अब हप्ता 15 दिनमा त बेच्ने हुन्छ है गाइस। हेर्नुहोस् परैसम्म हो। यो खोर्सानीहरूले पनि भाका टिप्दैछ, हरियो हरियो हुँदैछ, किनभने पानी आएको आएकै छ कि 2-3 दिन भयो हो। त्यस कारणले गर्दाखेरि चाहिँ झडङ्गै आएको नि त हो। है गाइस, यो यता यस्तो छैन हेर्नुहोस् ल, यता चाहिँ यस्तो उम्रिँदैछ। भर्खर हिजोको पानी, हिजो अस्तिको पानीहरूले भेटेर चाहिँ यो पछि उयो भएको, यो ढिलो छिटो भएको क्या मुली यसरी उम्रिँदैछ है। तपाईँहरूलाई अर्ग्यानिक जडीबुटी जङ्गलमा पाइने लिएर आएको छु। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ के हो, यो चाहिँ धेरैवटा काममा काम लाग्ने चिज हो है। यो चाहिँ तपाईँको बिहा के के को डेकोरेसन गर्नु पनि यसको पत्ता काम लाग्छ भने यसको यो जुन चाहिँ यो जरा हुन्छ नि, जरामा मसिनो दाना, यसलाई चाहिँ के भनिन्छ याद छ? यो चाहिँ के को बोट भनिन्छ? अमलाको बोट हो है गाइस। र यो अमलाको चाहिँ के को जडीबुटी हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो दाना छ नि दाना, यो दाना चाहिँ जो जसलाई चाहिँ लिभर ज्यान्डिस हुन्छ नि, लिभर ज्यान्डिस हुनेहरूले चाहिँ यो बिहान बिहान 1-1 पिस खानुपर्छ, अनि चाहिँ जाति हुन्छ। तपाईँहरू पनि ट्राई गरिहेर्नुहोस् नपत्याएको भने है। यो चाहिँ जङ्गलतिर पाइन्छ है। यसको यो पत्ताहरू पुरा बाहिरतिर बिक्री हुन्छ। यो पत्ताहरूको चाहिँ के हुन्छ भने यो अब के केहरूको फुलहरू बुकेतिर है डेकोरेसनमा चाहिँ एकदमै काम लाग्ने चिज हो। यसको नाम चाहिँ अमला, पानी अमला भन्छ गाइस। ल तपाईँहरूले को कोले युज गर्नुभएको छ है कमेन्ट गर्नुहोस्। यहाँ कस्तो दामी छ है यो अमलाको पत्ता, हेर्नुहोस् त। यो चाहिँ अब डेकोरेसन गर्नेहरूले पायो भने चाहिँ किनेर लान्छ है। हाम्रोतिरबाट पुरा बिक्री हुन्छ यस्तो पत्ताहरू कि बाहिर लान्छ, यो प्याकिङ भएर बाहिरतिर जान्छ। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ। र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बबाई र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। Okay, bye.